नमस्कार। आज हामी गहिरिएर हेर्दैछौँ नेपालको भूमिनाप जाँच नियमावली 2058लाई, खास गरी यसको परिच्छेद 5 र 6 का केही नियमहरू।
हो, हाम्रो स्रोत यही नियमावली हो अनि हाम्रो उद्देश्य चाहिँ कसरी नक्सा अद्यावधिक हुन्छ, कसरी सर्वेक्षणको अनुमति मिल्छ अनि नाप नक्साको काम गर्न लाइसेन्स चाहिने प्रक्रिया के हो त्यसबारे प्रस्ट्याउने हो।
यो जग्गा जमिन अनि विकास निर्माणसँग जोडिएको कुरा भएर प्राविधिक सुनिए पनि नियम बुझ्नु चाखलाग्दो हुन्छ। ल, सुरु गरौँ न त।
हुन्छ, पहिलो कुरा गरौँ नक्सा र श्रेष्ठा अद्यावधिकको। नियम 22(4 र 23 अनुसार यदि नापी गोस्वाराले पहिले नै श्रेष्ठा हस्तान्तरण गरेको छैन भने यता अद्यावधिक गर्ने काम उसैले गर्छ।
ए, उसैले गर्छ।
हो, तर यसमा महत्त्वपूर्ण कुरा के छ भने नि, नगरपालिका, गाउँ विकास समिति, अरू सरकारी कार्यालयले पनि सघाउनुपर्छ।
उनीहरूको सहयोग किन चाहियो त?
किनभने जग्गामा त कति परिवर्तन हुन्छ नि, हैन? घर बन्छ, बाटो बन्छ।
हो त।
त्यो सबै जानकारी नापी कार्यालयमा समयमै पुग्नु पर्यो नि, अनि मात्र नक्सा ठिक हुन्छ।
ए।
अनि अर्को कुरा नियम 24ले भन्छ, चकालाबन्दी गर्दा मतलब जग्गाहरू मिलाउँदा वा एकीकृत विकास गर्दा सरकारी वा सार्वजनिक जग्गाको ठाउँ सार्नु परे पनि क्षेत्रफल चाहिँ घटाउन पाइँदैन।
क्षेत्रफल उति नै हुनु पर्यो।
हो, सार्वजनिक जग्गा संरक्षण गर्न खोजेको हो।
यो त राम्रो कुरा रहेछ। अब अलि फरक कुरा गरौँ, जस्तै कसैले हवाई सर्वेक्षण गर्न चाह्यो भने, प्लेनबाट वा ड्रोनबाट।
ए, अनि त्यसको लागि नियम 25 छ। सरकारी काम बाहेक अरू कसैले हवाई सर्वेक्षण गर्ने हो भने या सरकारले बनाएको कन्ट्रोल पोइन्ट प्रयोग गर्ने हो भने या विदेशमा छापेको नक्सा नेपालमा बेच्ने हो भने पनि महानिर्देशकबाट अनुमति लिनुपर्छ।
अनुमति लिनुपर्छ। तर किन होला यस्तो कडाई? शर्तहरू पनि होला नि?
पक्कै पनि शर्तहरू हुन्छन्, जस्तो तोकेको ठाउँमा मात्र गर्ने, तोकेको उद्देश्यका लागि मात्र गर्ने, नक्सा छाप्नु अघि देखाउने। कडाई गर्नुको कारण चाहिँ अब राष्ट्रिय सुरक्षाको कुरा पनि आउँछ, नक्साको गुणस्तर, आधिकारिकता।
हो, त्यो त हो।
अनि सरकारी पैसाले बनेका नक्साहरू त झन विभागले तोकेकै मापदण्डको हुनुपर्छ।
स्पष्ट भयो। अब जो मान्छे वा कम्पनीहरूले व्यावसायिक रूपमै नापनक्साको काम गर्छन् नि, उनीहरूलाई त लाइसेन्स चाहियो होला, हैन?
उनीहरूको लागि एकदम। नियम 26देखि 31सम्म यही कुरा छ। पहिला त तोकेको योग्यता पुग्नु पर्यो।
के कस्तो हो योग्यता?
सामान्यतया सर्वे वा सम्बन्धित विषयमा स्नातक, कि त गणितमा बीएससी वा भूगोलमा मास्टर्स, अनि तालिम र अनुभव पनि चाहिन्छ। नियम 28मा छ यो।
ए, अनि?
अनि विभागमा निवेदन दिने, त्यसपछि नियम 27 अनुसारको परीक्षा समितिले योग्यता हेर्छ।
परीक्षा समिति नै हुन्छ?
हो, समितिले ठिक छ भने चाहिँ बल्ल विभागले लाइसेन्स दिन्छ। कित्ता नापी, engineering survey, ground survey, thematic नापी यस्तो काम गर्नलाई।
अनि केही धरौटी जस्तो पनि राख्नुपर्छ भन्थे नि?
त्यो पनि पर्छ। नियम 28मै छ, ब्याङ्क ग्यारेन्टी वा जेठा जमानत राख्नुपर्छ।
ए।
अनि दस्तुर पनि लाग्छ, नियम 29 अनुसार 5000। लाइसेन्स पाएपछि पनि शर्तहरू मान्नुपर्छ, नत्र लाइसेन्स निलम्बन वा खारेज हुन सक्छ। नोक्सानी भए तिर्नुपर्छ।
भनेपछि गुणस्तर र जवाफदेहिताको लागि हो यो सब।
हो नि। अनि यो लाइसेन्स हरेक वर्ष नवीकरण गर्नुपर्छ, नियम 31 अनुसार।
कहिलेसम्म?
आषाढ मसान्तसम्म म्याद हुन्छ अनि आश्विन मसान्तभित्र नवीकरण गरिसक्नुपर्छ, 1000 रुपियाँ लाग्छ।
ढिलो भयो भने?
ढिलो भए 3 महिनाभित्र दोब्बर दस्तुर तिरेर गर्न मिल्छ। त्यो पनि गरेन भने चाहिँ खारेज हुन्छ।
ल, प्रक्रिया त पूरा रहेछ। अघि परीक्षा समितिको कुरा आयो, अरू समिति पनि छन्?
छन्। नियम 32मा नाप नक्सा समिति भन्ने छ। यसको काम चाहिँ देशभरि नाप नक्सामा एकरूपता ल्याउने, सल्लाह दिने, समन्वय गर्ने हो। यसमा सचिवदेखि लिएर विभिन्न मन्त्रालयका प्रतिनिधि, विशेषज्ञहरू हुन्छन्।
ए, यो चाहिँ अलि माथिल्लो तहको भयो।
हो, नीतिगत समन्वयको लागि।
अनि जस्तै मैले मेरो व्यक्तिगत जग्गा नाप्न लगाएँ भने नि, खर्च कसले बेहोर्छ?
त्यो त नियम 33 अनुसार जसले नाप्न लगायो उसैले तिर्नुपर्छ। कर्मचारीको भत्ता, कागजपत्र खर्च, चाहियो भने उपकरणको भाडा पनि।
ए, व्यक्तिले नै तिर्नु पर्यो।
हो।
ल, अब अन्त्यतिर लागौं। यो नियमावलीले पुरानो 2032 सालको नियमावलीलाई के गर्यो अनि अरू केही सानोतिनो तर महत्त्वपूर्ण कुरा छन् कि?
नियम 38ले त्यो पुरानो 2032को नियमावली खारेज गर्यो।
तर त्यसबेला भएका कामहरू चाहिँ यही नयाँ अनुसार भएको मानिन्छ।
ए, निरन्तरता भयो।
हो। अनि अरू कुरामा नियम 34ले कसुर गरे कसले सजाय गर्ने भनेर अधिकारी तोकेको छ। नापी कार्यालय प्रमुख, महानिर्देशक, तह अनुसार। अनि विभागले आवश्यक निर्देशिका बनाउन सक्छ, नियम 36। सरकारले अनुसूची फेरबदल गर्न सक्छ, नियम 37।
त्यसो भए आज हामीले यो भूमि नापजाँच नियमावली 2058का महत्त्वपूर्ण पक्षहरू हेऱ्यौं। नक्सा कसरी अपडेट हुन्छ, सर्वेक्षण अनुमति कसरी पाइन्छ, व्यावसायिक नापीको लाइसेन्स प्रक्रिया कस्तो छ, कुन समितिले के गर्छ। यसले एउटा खाका दियो, होइन त, नेपालमा नाप नक्सा कसरी व्यवस्थित छ भनेर।
हो, यो त भयो औपचारिक कानुनी संरचनाको कुरा। तर मलाई एउटा कुरा के लाग्छ भने नि, एकातिर यस्ता विस्तृत नियम कानुन छन्, अर्कोतिर समाजमा भूमिको प्रयोग, स्वामित्वका आफ्नै परम्परागत अनौपचारिक तरिकाहरू पनि त छन् नि, होइन र?
छन् त।
अब यी दुई प्रणाली, यो औपचारिक नियम र त्यो अनौपचारिक चलन, यिनीहरूको बीचमा कस्तो सम्बन्ध होला? कतै टकराव हुन्छ कि कतै सहयोग पो हुन्छ कि? यो अलि गहिरो प्रश्न हो, सोच्न लायक।